नमस्ते, टसी दले, फ्याफुल्ला, जोजोलोपा, स्याहारो। अनि यहाँहरू सम्पूर्णलाई चाहिँ शेर्पा भ्लग 138मा चाहिँ स्वागत छ। र हामी फेरि दुई थाल ढेँडो अनि साथमा चाहिँ यो सिस्नो लिएर चाहिँ आइपुगेको छौँ। आज चाहिँ कि कति सिस्नोको रेसिपी देखाउँ भनेर चाहिँ सिस्नोको रेसिपी नदेखाइकन हामी एकैचोटि आइसकेको छौँ। र हाम्रो सिस्नो चाहिँ यो बटुका जति ठुलो छ त्यति नै यो एकदम गहिरो पनि छ। र यो अब जस यताउता गऱ्यो भने त धेरै जानु पुग्छ नि चुचु। तर हामी अब धेरै खाने भयो, त्यही भएर चाहिँ अनि यो ढेँडोमा चाहिँ फेरि घिउ हालेको छ हाम्रो।
घिउ हालेको है।
ल हेर्नुहोस्, पुरै यस्तो छ। ल, यो चाहिँ अर्ग्यानिकै खाना भयो। लो, अब लिउँ चुचु होइन। से, ल से, लिनु। ल त। ऊ त्यो उस लगाउनुहोस् है चुचु। हजुर। पहिला चाहिँ घिउसँगै खाउँ हो। हुन्छ। मिठो।
मिठो।
हजुर।
टिमुर पनि राम्रो लाग्यो।
ल, ल। यस्तो राम्रो भएको छ सिस्नो पनि। ल।
हो।
वाउ।
सिस्नो राम्रो भएछ।
ल चाहिँ, ल चाहिँ। लिनुहोस् है।
चौरीको घिउ है चाहिँ।
हजुर, हजुर, हजुर। चौरीको घिउ नै। यहाँको पनि राम्रो हुन्छ। यहीँ पाउने पनि राम्रै पाउने कि?
ए हो।
यहाँको पनि राम्रै हुन्छ नि त। खरेको चाहिँ। अनि हाम्रोतिरको त अब लोकल भइहाल्छ नि। सही मिठो।
फर्स्ट क्लास भएछ। मिठो।
हजुर। यो सिस्नो चाहिँ चार पाँचजनाले पुग्ने छ। ए, चार पाँचजनाले पुग्ने सिस्नो छ भनेको। हामीले धेरै मनपर्छ सिस्नो, त्यही भएर चाहिँ झ्याप्पा ठुलो बटुकोमा ल्याएको। खोर्सानी लिनुहोस् है जो।
हुन्छ। हरियो खोर्सानी। वरिपरि छ।
हजुर। हरियो खोर्सानी पनि टोक्ने बानीबाट कि।
मलाई सिस्नो अझै मनपर्छ नि।
हजुर, त्यही त। यो त हेल्थको लागि नै राम्रो नि छ फेरि। हेल्थको लागि धेरै राम्रो। यो सिस्नो फेरि यहाँ जर्मनमा नि हाम्रो नेपालतिरको जस्तै पाउने कि है, त्यो एकदम स्वादिलो।
टिमुर पनि पिरो रहेछ है।
हजुर।
बास्नामा कस्तो मिठो बास्ना आइरहेछ टिमुर।
यो फ्रेस टिमुर हो, त्यही भएर चाहिँ एकदम स्वादिलो कि।
र यो सिस्नो बनाउने चाहिँ हामीले त्यही नर्मल तरिकाले बनाएको छौँ। र यसमा आलु, चिप्ली भेन्टी, अनि त्यसै गरी टिमुर अनि लसुन, अग्रङ बग्रङ सबै हालेर चाहिँ एकदम स्वादिष्ट भएको छ। पिउने चाहिँ यो सिस्नो चाहिँ फेरि चियाखोलासँग नि मजाले मिल्ने, कोदोको ढिँडोसँग नि मिठो हुन्छ है।
हो।
अनि गहुँको ढिँडोसँग पदार्थ झन् सुपर मिठो।
ढिँडो पनि मिठो हुँदो रहेछ।
ल, ल। अनि तपाईँको राइससँग पनि मिठो हुन्छ।
घिउ सिस्नोसँग ढिँडो त सल्लो सल्लो सल्लो।
ल, ल। त्यही त। यो खोर्सानी यति मसिनो तर पिरो।
हो, मेरो पिरो छ, पिरो छ।
सिस्नो लगाउँछु छु, सिस्नो।
साह्रै पिरो रहेछ खोर्सानी।
ल, पिरो छ। ल, झ्याप्प यसरी मुठेर खाँदाखेरि सही दामी हुन्छ।
यत्रो भरि सिस्नो थियो, लगभग भ्याउन लागिसक्यो अब। अघि फुल थियो, अब आधीभन्दा तल पुऱ्याइसकेँ।
कचौरा ठुलो भयो है।
ल चाहिँ।
स्वादिलो भएछ।
ल चाहिँ एकदम राम्रो भयो, टेस्टी भयो। यो सिस्नो फेरि आलुसँग पनि मिठो हुने कि, आलुसँग मजा हुन्छ नि। टक्क आलु उसिनो र अनि सिस्नो बनायो, आलु खेलाएर अनि सरप पिउनु त आहा यस्तो दामी हुने।
मिठो। आजको फर्स्ट क्लास भएछ सिस्नो।
राम्रो छ। आज पनि म विनर हुने जस्तो छु यो कम्पिटिसन गऱ्यो भने। बिस्तारै लिनुहोस् न चाहिँ, आरामले लिनुपर्छ। किन हतार हतार खायो भने टेस्ट पनि थाहा हुन्न, होइन?
कचौरा ढिँडो छ भने सिस्नो दामी हुँदो रहेछ, मिठो हुँदो रहेछ।
ल, एक थाल ढिँडो।
मेरो चाहिँ सिधेको छैन।
सिस्नो ल चाहिँ च्याप्पै पार्यो। अब चाहिँ यहाँ फेरि सिस्नो अलिकति छ, यो पनि सिधाउनु पऱ्यो नि, किन आफूले अब रुच्नेसम्म त खानु पर्ने चिज हो, होइन? सही मिठो भयो।
अब सिधियो।
ल चाहिँ, ल। यो पनि चिरिप्पै पार्यो।
मेरो चाहिँ सिधेको छैन।
ल चाहिँ, बिस्तारै लिनुहोस् न।
खासमा त हारेको चाहिँ मलाई पनि मन पर्दैन थियो, हारेको।
फास्ट हुने चाहना होइन सबैको। मिठो भयो। सब रितायो।
लास्टमा हो कि त्यो।
ल चाहिँ।
साह्रै बेसी खायो।
मिठो भयो है।
ए, होइन।
जुस पिउनुहोस्।
हो। सिस्नो मिठो पनि है, हेल्थी पनि हो क्या।
हेल्थी पनि।
तपाईँहरू पनि सिस्नो खान सकेन।
त्यही त, स्वास्थ्यको लागि राम्रो। यो त धेरै हरियो सागपात हो। एकदम राम्रो। ल, एकदम मिठो भयो, सेटिस्फुल भयो।
राम्रो छ।
फुल चाहिँ धन्न खाइयो र यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ र यहाँ सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यहाँहरूले भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् है। आजलाई चाहिँ हामी यहाँहरूमाझ फेरि बाई बाई भन्न चाहन्छौँ। फेरि नेक्स्ट भिडियो लिएर चाहिँ उपस्थित हुनेछौँ। Bye bye.